कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको दुईवटा पोलमा क्षति, मर्मत हुन केही हप्ता लाग्ने, 33 केभीबाट विद्युत सेवा प्रवाह।
कर्णालीमा चालु आर्थिक वर्षको 10 महिनामा करेन्ट लागेर 12 जनाको मृत्यु। जीर्ण विद्युत संरचनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै।
कर्णाली प्रदेश सरकार र स्थानीय तह तथा जिल्ला समन्वय समितिका जनप्रतिनिधिबीच छलफल, सामूहिक चासो, सहयोग, समन्वय तथा सहकार्यमा जोड।
र आइपिएल क्रिकेटमा गुजरातले राजस्थानलाई 77 रनले हरायो। एक दिवसीय अभ्यास श्रृङ्खलामा स्कटल्यान्ड विरुद्ध नेपाल ए को विजयी। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको दुईवटा पोल हावाहुरीले ढालेसँगै सुर्खेत लगायत विभिन्न क्षेत्रमा विद्युत सेवा प्रभावित भएको छ। कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण आयोजनाका प्रमुख रवि चौधरीले चिसापानीमा रहेका नेपाल आर्मीको चेकपोस्ट नजिक नयाँ बनेका दुईवटा पोल ढलेर क्षति पुगेको बताउनुभयो। फाउन्डेसनदेखि नै मर्मत सुधार गर्नुपर्ने भएकाले यसमा लाइन सञ्चालन गर्न केही हप्ता लाग्ने प्रमुख चौधरीको भनाइ छ। उहाँले यो मर्मत नहुन्जेल पुरानै 33 केभी प्रसारण लाइनबाट सुर्खेत लगायतका आसपासका क्षेत्रमा विद्युत सेवा प्रवाह गरिएको जानकारी दिनुभयो। यता विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले 132 केभी प्रसारण लाइन सञ्चालन भएसँगै पुरानो 33 केभी प्रसारण लाइन अन्यत्र वितरण गरिएकोमा यसलाई फेरि पुरानै लाइनमा जोड्नुपर्ने भएकाले यसमा केही समय लाग्ने भन्दै सकेसम्म विद्युत प्रवाहमा सहजता ल्याउने बताएको छ। निर्माण सम्पन्न भएको 3 महिना नपुग्दै पनि सामान्य हावाहुरीले पोल ढल्नुले गम्भीर प्रश्न खडा भएको केही उपभोक्ताहरूको भनाइ छ। उनीहरूले पोल ढल्नुले प्राविधिक मापदण्ड पालना भए नभएको, गुणस्तरीय सामग्री प्रयोग भए नभएको बारे शङ्का गर्ने ठाउँ भएको भन्दै यसमा निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्।
कर्णाली प्रदेश सरकारले स्थानीय तह तथा जिल्ला समन्वय समितिका जनप्रतिनिधिसँग अन्तर सरकार सम्बन्धबारे छलफल गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा भएको छलफलमा जिल्ला समन्वय समिति महासंघ, नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका प्रतिनिधिबीच छलफल भएको थियो। छलफलमा जिल्ला समन्वय समितिलाई सक्रिय बनाउनु पर्ने, स्थानीय तहको राजस्व संकलन र बाँडफाँड, स्थानीय तहमा भइरहेको नदीजन्य पदार्थको उत्खनन, संकलन तथा निकासीलाई निर्माण गर्नुपर्ने कानूनबारे छलफल भइरहेको छ। यस्तै गरी सञ्चालित योजनाहरूको कार्यान्वयन तथा प्रदेश सरकारको आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमले तय गर्ने बजेट र योजनाका बारेमा पनि छलफल भएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले नीति र व्यवस्थामा भएका कुरा तथा कार्यान्वयनमा देखिएका समस्याका विषयमा छलफल गर्न कार्यान्वयन समन्वय बैठक गरिएको बताउनु भएको छ। सामूहिक चासो, सहयोगका लागि समन्वय तथा सहकार्य गर्ने उद्देश्य राखेर तीन तहका महासंघका पदाधिकारी तथा सदस्यहरूसँग सुझाव लिन छलफल गरेको उहाँको भनाइ छ। स्थानीय तहसँग प्रत्यक्ष सम्बन्ध राख्ने कानून निर्माण गर्दा सहकार्य गरेर अगाडि बढ्ने, संविधान त समन्वय, सहकार्य र सहअस्तित्व मूल मर्मलाई पछ्याउने र समस्या समाधानका लागि प्राविधिक तथा व्यवहारिक आधारमा विकास निकास खोज्ने बारे छलफल भएको छ।
कर्णाली प्रदेशमा चालु आर्थिक वर्ष 2082-83 को 10 महिनामा करेन्ट लागेर 12 जनाको मृत्यु भएको तथ्याङ्क रहेको छ। पछिल्ला 3 वर्षमा करेन्ट लागेर 33 जनाको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालय वीरेन्द्रनगर सुर्खेतले जनाएको छ। आवश्यक सुरक्षाका मापदण्ड पालना नहुँदा र जीर्ण संरचनाका कारण ज्यान गुमाउनेको संख्या बढेको हो। प्रदेशको राजधानी रहेको सुर्खेत जिल्ला विद्युतीय दुर्घटनाको सबैभन्दा जोखिमपूर्ण जिल्ला रहेको तथ्याङ्कमा जनाइएको छ। सुर्खेतमा 3 वर्षमा 14 जनाको मृत्यु भएको छ भने रुकुम पश्चिममा 5 जना, सल्यानमा, जुम्लामा र कालीकोटमा 4-4 जना, दैलेख र जाजरकोटमा 1-1 जनाको मृत्यु भएको छ। विद्युतीय दुर्घटना हुनुमा नागरिकको असावधानीसँगै सरकारी निकाय र विद्युत प्राधिकरणको लापरवाही मुख्य कारण रहेको विज्ञहरूले बताएका छन्। नाङ्गो तार, होचा र जीर्ण पोलले जोखिम थपेको छ। सामान्य हावाहुरी चल्दा समेत तार चुडिने र पोलमा करेन्ट प्रवाह हुने समस्या रहेको जनाइएको छ।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शारदा नगरपालिकाको श्रीनगरदेखि छत्रेश्वरी गाउँपालिकाको दमाचौरतर्फ हिँडेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। छत्रेश्वरी गाउँपालिका स्थित भानुभक्त माध्यमिक विद्यालय दमाचौरको निर्माण सामग्री बोकेको ट्र्याक्टर चालक शारदा नगरपालिका 13 का 25 वर्षीय बसन्त बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक देवराज भट्टराईले बताउनुभयो। ट्र्याक्टर सडकबाट 50 मिटर तल खसेको र चालकको घटनास्थलमै नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खोल्न बाँकी रहेको प्रहरीको भनाइ छ। यसअघि शुक्रबार पनि सल्यानकै दारमा गाउँपालिका 2 भुजखोलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए।
उता बाँकेमा कारको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु भएको छ। खजुरा गाउँपालिका 6 स्थित भित्री सडक उडरापुरामा कारले ठक्कर दिँदा स्थानीय बालक अरहान अहमद जोलाहाको मृत्यु भएको हो। उहाँलाई बागमती प्रदेश 001 030 च 2851 नम्बरको कारले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक पातलीले बताउनुभयो। कार चालक खजुरा गाउँपालिका 7 का 40 वर्षीय मेसिन खाँलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्ला भने यो छोटो विश्राम। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही जेठ 2 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083 522 253 र मोबाइल नम्बर 9858056455।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा विकर्ता सानीमा रिलायन्सको बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो। बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही जेठ 2 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं। साथै बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
भर्ना खुल्यो।
कर्णाली प्रदेशकै सर्वोत्कृष्ट सुर्खेत मोडेल कलेजद्वारा सञ्चालित यस सुर्खेत मोडेल एकाडेमीमा शैक्षिक सत्र 2083-84 का लागि कक्षा पीजीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, नर्सरीदेखि युकेजी सम्मका नानी बाबुहरूलाई मन्टेसोरी विधिबाट अध्यापन गराइने, गुणस्तरीय कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला तथा पुस्तकालयको सुविधा भएको, पारिवारिक एवं शान्त वातावरणमा कक्षा सञ्चालन हुने, पर्याप्त खेल मैदान भएको र विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गरिने, अतिरिक्त शैक्षिक क्रियाकलापका साथै शैक्षिक भ्रमण गराइने, दिवा खाजाका लागि विद्यालयभित्र नै गुणस्तरीय चमेना गृह तथा स्वच्छ पिउने पानीको व्यवस्था भएको र यातायातको उचित व्यवस्था भएको। साथै यसै वर्षदेखि कोडिङ, रोबोटिक्स, एआईका कक्षाहरू सञ्चालन हुने र स्मार्ट बोर्डबाट पठन पाठन हुने।
सम्पर्क सुर्खेत मोडेल एकाडेमी, वीरेन्द्रनगर 8, प्रकृति चोक, खजुरा, सुर्खेत, राधाकृष्ण मन्दिरदेखि शिव मन्दिरको बीच बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9858051960, 9848120148 र 9860917674।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको दुईवटा पोलमा क्षति, मर्मत हुन एक हप्ता जति लाग्ने, 33 केभीबाट विद्युत सेवा प्रवाह, कर्णालीमा चालु आर्थिक वर्षको 10 महिनामा करेन्ट लागेर 12 जनाको मृत्यु, जीर्ण विद्युत संरचनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेमा प्रहरीले स्रोत नखुलेको 6 लाख भारतीय रुपियाँ सहित दुईजनालाई पक्राउ गरेको छ। नरेन्द्रपुर गाउँपालिकातर्फ हिँडेका उनीहरूलाई अटो रिक्सामा विशेष सूचनाका आधारमा जाँच गर्दा अवैध भारतीय 500 र 1000का नोटसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब परीक्षक दीपक पातलीले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित एक लाइनबाट नरेन्द्रपुर गाउँपालिका 5 बस्ने 29 वर्षीय बिरबल कुम्हार र 38 वर्षीय मुनैब खानलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। रकम आन्तरिक राजस्व कार्यालय कोहलपुरमा बुझाएको छ भने पक्राउ परेकालाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।
बाँकेको कोहलपुर नगरपालिकाले कोहलपुर नगर क्षेत्रमा वर्षौंदेखि सार्वजनिक तथा सरकारी जग्गामा अतिक्रमण गरी बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी तथा भूमिहीन दलितको पहिचान प्रक्रिया सुरु गरेको छ। कोहलपुर नगरपालिकाले नगर विकास समितिको जग्गामा अतिक्रमण गरेर बसेका वास्तविक भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित परिवारको तथ्याङ्क संकलन तथा कागजात प्रमाणीकरणको काम अघि बढाएको हो। नगरपालिकाले पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमण बढ्दै जाँदा वास्तविक सुकुम्बासी भूमिहीन दलितको पहिचान गरेर व्यवस्थापन गर्न थालेको जनाएको छ। नगरपालिकाले समिति गठन गरेर घरधुरीको अवस्था, बसोबास अवधि, आर्थिक अवस्था, अन्यन्त्र जग्गा जमिन भए नभएको लगायतका विषय अध्ययन गरिरहेको अभिलेख व्यवस्थापन समिति संयोजक सुनिता सुनारले बताउनुभयो। उहाँका अनुसार वर्षौंदेखि बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी भूमिहीन र भूमिहीन दलित नागरिकलाई व्यवस्थापन गर्ने गरेर काम भइरहेको छ। विशेष गरी कोहलपुर क्रिकेट मैदान आसपासका क्षेत्रमा बसोबास गर्ने धेरै परिवार भए पनि वास्तविक सुकुम्बासी र भूमिहीन दलितको पहिचान प्रक्रिया तीव्र बनाइएको उहाँले बताउनु भएको छ। गत वर्ष 751 जना भूमिहीन सुकुम्बासी र भूमिहीन दलितले फारम भरे पनि पहिचान गर्दा भूमिहीन दलित 153 जना र भूमिहीन सुकुम्बासी 141 जना रहेको सुनारले बताउनु भएको छ।
बाजुराको मार्तडी कोल्टी सड़क खण्ड अन्तर्गत पर्ने बाउली खोलामा वर्षौंदेखि पक्की पुल निर्माण नहुँदा स्थानीयवासीलाई समस्या भएको छ। स्थानीय आवजातका लागि झोलुङ्गे पुल बने पनि सवारी साधनका लागि पक्की पुल नबन्दा वर्षायाममा मार्तडीदेखि कोल्टीसम्मको यातायात सेवा अवरुद्ध हुने गरेको छ। बाउली खोलामा पक्की पुल निर्माणका लागि 2078 साल कार्तिक 15 गते 5,58,88,270 रुपियाँको ठेक्का सम्झौता भएको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण काम अल्पत्र परेको छ। हालसम्म पुलको केवल एउटा पिल्लर मात्रै निर्माण भएको छ। निर्माणमा ढिलाइ भएपछि सडक डिभिजन कार्यालय अछामले पुनः 2082 साल फागुन 30 गतेसम्म म्याद थप गरे पनि काम हुन सकेको छैन। बस चालक पदम रोकाईले बाउली खोलामा पुल नहुँदा वर्षायाममा कोल्टीसम्म बस सञ्चालन गर्न कठिनाइ हुने गरेको बताउनुभयो। निर्माण कम्पनीका नरेश ओझाले भने हाल पिल्लर निर्माणको काम भइरहेको बताउनु भएको छ। आगामी वर्षसम्म पुलको सम्पूर्ण काम सम्पन्न गर्ने उहाँले दावी गर्नुभयो। सडक डिभिजन कार्यालय अछामका इन्जिनियर सुभाष शाहका अनुसार ठेक्का सम्झौता भएदेखि हालसम्म पनि पुल निर्माण पूरा हुन सकेको छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र तराई भूभागमा आंशिक बादल लाग्ने महाशाखाको अनुमान छ। कर्णाली, कोशी, बागमती लगायतका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज राति पनि विभिन्न ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को यो छोटो विश्राम।
यही जेठ 2 गते शनिबारका दिन सुपथ पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली सुर्खेतमा HCRC अस्पताल नेपालगञ्जमा कार्यरत निसन्तान रोग विशेषज्ञ एवं IVF specialist doctor Manju Bisi Shah आउँदै हुनुहुन्छ। निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी लाभ लिनुहुन अनुरोध गर्दछौँ।
विवाह भएको लामो समयसम्म पनि सन्तान नभएका, एउटा बच्चापछि अर्को बच्चा बस्न नसकेका, बच्चा बसेर पनि खेर जाने समस्या भएका, हर्मोन असन्तुलन, पाठेघरको समस्या र थाइराइडका कारण बच्चा जन्माउने सम्भव नभएका तथा IVF को माध्यमबाट बच्चा जन्माउने योजनामा रहेका दम्पतिहरूले समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। निराश नहुनुहोस्, सम्भव छ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन 083 521 987 र मोबाइल 9855013956।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक LLB प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट IPS को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
डिजिटल ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिंक पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बजारको सुशासनका लागि पर्सिदेखि देशभर मूल्य सप्ताह सुरु हुने भएको छ। बजारमा भएको अनियमितता र कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह आयोजना गर्न लागि हो। आम नागरिकको दैनिक जीवनसँग जोडिएको मूल्य वृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले बताउनुभयो। यो विशेष अभियान पर्सिबाट सुरु भई जेठ 3 गतेसम्म सञ्चालन हुनेछ। हरेक पालिकाले क्षेत्रभित्रका वस्तु तथा सेवा प्रदायकहरूलाई अनिवार्य रूपमा मूल्य सूची राख्न आह्वान गर्ने र नियमित अनुगमन गर्नेछन्।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले होर्मुजको जलमार्ग क्षेत्रमा इरान र अमेरिका बीचको व्याप्त गोलीबारीबारे चिन्ता व्यक्त गर्दै आगामी दिनमा तनाव बढ्न नदिन संयमता अपनाउन आह्वान गर्नुभएको छ। पत्रकारसँगको सम्मेलनमा संयुक्त राष्ट्रसंघका महासचिवका प्रवक्ता स्टेफन डुजारिकले महासचिवले वर्तमान समयलाई सम्झौताका लागि महत्वपूर्ण क्षण भएको भन्दै थप तनाव रोक्न सबै पक्षलाई अधिकतम संयमताका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ। गुटेरेसले सबै पक्षलाई तनावलाई उत्पन्न गर्ने वा चलिरहेको कूटनैतिक प्रयासलाई कमजोर पार्ने कुनै पनि कार्यबाट टाढा रहन आह्वान गरेको डुजारिकले बताउनु भएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 77 रनले हराएको छ। हिजो जयपुरमा टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले 4 विकेट गुमाएर 229 रन बनाएको थियो। गुजरातले दिएको 230 रनको लक्ष्य पछ्याएको राजस्थानले 16 ओभर 3 बलमा 152 रन बनाएको हो। आइपिएल क्रिकेटमा आज दुईवटा खेलहरू हुँदैछन्। दिउँसो 3:45 बजे चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स तथा बेलुकी 7:45 बजे रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र मुम्बई इन्डियन्स खेल्दैछन्।
र एक दिवसीय अभ्यास खेलमा नेपालको ए टोलीले स्कटल्यान्डलाई डीएलएस नियमका आधारमा 9 रनले हराएको छ। स्कटल्यान्डले दिएको 303 रनको लक्ष्य पछ्याएको नेपालले 34 ओभर 5 बलमा 4 विकेट गुमाएर 204 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि डीएलएस नियमका आधारमा नेपालको यो टोली विजय भएको। नेपालका सन्दीप जरालले अभिजित 83 र इशान पाण्डेले 50 रनको अर्धशतकीय पारी खेल्नुभयो। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकासँग भोलि खेल्नेछ। नेपाल एले स्कटल्यान्ड र अमेरिकासँग दुई दुईवटा अभ्यास खेल खेल्ने कार्यतालिका रहेको छ।
खेलकै अर्को प्रसंगमा जुम्लाको हिमा गाउँपालिका 2 स्थित ओदीमा आयोजित 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हिमा गाउँपालिका प्रथम भएको छ। ओदीमा सम्पन्न 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हिमा गाउँपालिका 25वटा स्वर्ण पदक जित्दै जिल्लाकै प्रथम बनेको हो। जिल्लाका 8वटा स्थानीय तहमध्ये गुठीचौर गाउँपालिका बाहेक 7वटा स्थानीय तहले प्रतियोगितामा सहभागिता जनाएका थिए। हिमा 25वटा स्वर्ण जितेर प्रथम हुँदा चन्द्रनाथ नगरपालिका 14वटा स्वर्ण जित्दै दोस्रो, पात्रासी गाउँपालिका 5वटा स्वर्ण जित्दै तेस्रो, कनका सुन्दरीले सान्त्वना स्थान हासिल गरेको छ। यसैगरी चौथो सिन्जा, पाँचौं तिला, छैटौं र तातोपानी गाउँपालिका सातौं स्थानमा रहेका छन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइनको दुईवटा पोलमा क्षति, मर्मत हुन केही हप्ता लाग्ने, 33 केबीबाट विद्युत सेवा प्रवाह।
कर्णालीमा चालु आर्थिक वर्षको 10 महिनामा करेन्ट लागेर 12 जनाको मृत्यु। जीर्ण विद्युत संरचनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै।
कर्णाली प्रदेश सरकार र स्थानीय तह तथा जिल्ला समन्वय समितिका जनप्रतिनिधिहरूबीच छलफल, सामूहिक चासो, सहयोग, समन्वय तथा सहकार्यमा जोड।
र आइपिएल क्रिकेटमा गुजरातले राजस्थानलाई 77 रनले हरायो। एक दिवसीय अभ्यास खेलमा श्रृङ्खलामा स्कटल्यान्ड विरुद्ध नेपाल एको विजय।
हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा।